हेलो गुड मर्निङ गाइस, सबैजना नमस्कार। र अहिले म र मेरो भान्जा हामी अब नेपालतर्फ लाग्न गइरहेको छौँ। खासमा नेपालमा एउटा सानो काम छ, त्यही भएर अहिले हाम्रो पानीट्याङ्की बजारबाट हामी निस्क्यौँ हो। मेरोमा स्कुटी छ अनि मेरोमा भान्जा छ अनि मेरोमा मोबाइल छ अनि मेरोमा तपाईँहरू हुनुहुन्छ र हामी अहिले निस्किँदैछौँ। हेर्नु सक्नुहुन्छ, यस्तो फ्रन्ट घुमाउन, यस्तो बनाउन। हामी निस्क्यौँ सर हाम्रो पानीट्याङ्की बजार हो। पज गर त्यसलाई गर। यही हो हाम्रो पानीट्याङ्की बजार। अलिक यस्तो गर, यस्तो छ, चारैपट्टि यस्तो घुमाउँ, हेर्नु सक्नुहुन्छ। यस्तो छ यो पानीट्याङ्की बजार हो। अन्त हामी जाँदैछौँ अब नेपाल जान लागि चाहिँ हामीलाई गाडीको अब भन्सार भन्छ सुविधा काटाउनुपर्छ। सुविधा कटेपछि मात्रै त्यहाँ कस्टममा छिरेर सुविधा कटाएपछि अनि हामी नेपाल इन्ट्री गर्न पाइन्छ हो। त्यस्तो छ सुविधाहरू। र यस्तै छ पानीट्याङ्की। यस्तो घुमाउँ एकपल्ट, हल्लाउन यसरी सर यसो गर न क्यामेरा। आजको ताजा खबर यही छ। हेर्नुहोस् यहाँनिर पानीट्याङ्कीमा यस्तो छ। हामीले कागजपत्रहरू देखाउनु पर्छ। ल बन्द गर्दै भाइ। गाइस अहिले हामी यहाँनिर टक्क त्यो उयो चेकिङबाट कट्यौँ, चेकिङमा देखाउनु हुँदैन हो। यहाँनिर हाम्रो पानीट्याङ्की नेपाल बोर्डरमा चाहिँ एउटा पुरानो पुल हो, उयो नयाँ पुल बनिन्छ, त्यहाँ चाहिँ अलाउ छैन, त्यहाँ खालि फोर व्हिलरहरू मात्रै अलाउ छ। र हामी अहिले यहाँ पुल आइसक्यौँ। यस्तो छ हेर्नुहोस्, यहाँनिर टट्टको भिड छ यहाँनिर हो। अलिकति यहाँनिर सतर्क हुनु, यहाँनिर अलिकति चोरी पनि हुनसक्छ हो। तपाईँहरूलाई भन्दै जानकारी दिलाउँदै आज यसरी देखाउँदैछु। पक्रिनुहोस् भान्जा यसरी। ल ल लाग्यो हामी सर। यता देखाउनुहोस् भान्जा, उहाँहरू नेपाल इन्डिया बोर्डर सिमाना यता देखाउनुहोस्। सिमाना पोलहरू गाडेको छ, तर हामी चाहिँ अब यता देखाउनुहोस् भान्जाज्यू, हाम्रो दर्शकवृन्दहरूलाई। यस्तो छ यता हो, टक्कसँगले हेर्नु सक्नुहुन्छ। यस्तो छ मान्छेहरूको भिड यसरी हो। बिहान बिहान तातो हुन्छ भनेर। अब फेरि एउटा कस्टम आउँदैछ हो, नेपालको कस्टम। त्यहाँनिर हामीले पनि क्यामेरा बन्द गर्नुपर्ने हुनेछ। र तपाईँहरूलाई म एकछिनको लागि अफ गर्नु गइरहेको छु क्यामेरा, त्यसपछि फेरि अन गर्नुमा त्यहाँ कस्टमभित्र अलाउ छैन हो। ल तपाईँहरूलाई म देखाउन चाहन्छु भन्दै हेर्नुहोस् गाइस, अहिले हामीले यो पाइसकेको छौँ। हेर्नु, साइलेन्ट कपिस भनेर आएको छ, प्रवेदन मिति र समय पनि छ। यस्तो हुन्छ हो, यसलाई चाहिँ भन्छ हाम्रो सुविधा, आफ्नो गाडीको आरसी अनुसार काटिन्छ हो। तपाईँहरू देख्न सक्नुपर्नेछ। इन्डियन गाडीलाई चाहिँ अगर तपाईँहरूलाई छेउछाउमा जानु छ भने चाहिँ यो सुविधाले चाहिँ सकिन्छ तपाईँको एक दिनमा हो, एक दिनभरिमा। धेरै टाढो जानु छ भने चाहिँ तपाईँहरूलाई उयो भन्सारै कटाउनु पर्छ। त्यो भन्सारको चाहिँ तपाईँको पर्छ इन्डियन 100-150 पर्छ, हेरी हेरी हुन्छ कति दिनसम्म जानुहुन्छ। र नेपाल हामी आइपुगेको छौँ। यहाँ छ हाम्रो गाडी र हाम्रो भान्जा मसँगै छ। र हेर्नुहोस् यस्तो छ, तपाईँहरूलाई देखाउँदैछु। र गाइस अब हामी काँकडभिट्टा, नेपाल काँकडभिट्टा बजार पस्न गइरहेको छौँ। र यस्तै छ बजार। हामी चाहिँ पऱ्यौँ इन्डियन। नेपाली हो, काँकडभिट्टा बजार पार्क छ यहाँनिर छेउमा, हेर्नु सक्नुहुनेछ। ऊ पार्क छ, यहाँ बस्नु सक्नुहुन्छ हो। म चाहिँ बसेको छु।
मजाले लुगा किन्नु आउँछौँ हामी यहाँनिर। हाम्रो इन्डियामा पनि पाउनु त पाउँछ, तर अलिकति उस्तै पाउँछ क्या, हामीलाई नमनपर्ने टाइपको पाउँछ। अरूलाई मनपर्छ होला, तर हामीलाई चाहिँ अलिअलि मन पर्दैन। साह्रै थाल्छौँ, त्यही भएर। यस्तो छ काँक्राभिट्टा बजार। र यहाँबाट हामी लेफ्ट पस्न गइरहेको छौँ। यहाँबाट आइपुग्यो बस स्ट्यान्ड, काँक्राभिट्टा बस स्ट्यान्ड। यो हो बस स्ट्यान्ड, उता देखाउनुहोस्। बस स्ट्यान्ड हो उता। बस स्ट्यान्ड सरकारी बस स्ट्यान्ड होला। उता देखाउनुहोस्। साह्रै राम्रो छ। र हामी चाहिँ अब सिधा जान गइरहेको छौँ। हेर्नुहोस्, यस्तो छ, यो चाहिँ काँक्राभिट्टा। अलिक सिधा गर्नुहोस् भान्जाज्यू। यहाँ चाहिँ रोड पार हुँदा चाहिँ एकदम हेरेर हुनुपर्छ। यहाँबाट चाहिँ हामी जानेछौँ। यहाँबाट हल्का राइट। यस्तो छ। र आजको भ्लग यहाँ।